खरो प्रश्नको साथमा HP Racer 4, engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला अमेरिका भ्रमणमा हुनुहुन्छ। अमेरिकामा रहँदाखेरि उहाँले त्यहाँ आफ्नो श्रीमतीको उपचारको लागि जानुभएको हो र त्यो उपचारमा मात्रै केन्द्रित होइन कि भनेर अर्को कोणबाट पनि बहस भइराखेको छ। अध्यक्ष प्रचण्डको यो भ्रमणको कुरा चलिरहँदाखेरि नेपालमा चाहिँ अरू केही कुराहरू पनि चर्चाको केन्द्रमा रहि नै रहेका छन्। खास गरी प्रधानमन्त्री केपी ओलीको सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले शक्तिको केन्द्रीकरण गर्न खोजेको कुरा अहिले चर्चाको शिखरमा रहेको छ। झन्डै झन्डै 17-18वटा त्यस्ता संस्थाहरूलाई उहाँले आफू अन्तर्गत पारिसकेको र राष्ट्रिय सुरक्षा परिषदलाई पनि प्रधानमन्त्रीले परिचालन गर्न सक्ने विधेयक तयार पारेको भनेर अहिले त्यसबारेमा निकै धेरै चर्चा, बहस र अहिले त विवादतर्फ पनि केन्द्रित हुन थालिरहेको छ। यो कुरा रहिरहँदाखेरि सरकारले नेत्र विक्रम चन्द नेतृत्वको पार्टीलाई प्रतिबन्ध लगाएको छ, तिनका नेताहरूलाई समात्ने आदि इत्यादिका कामहरू पनि गर्न थालिरहेको छ। आजको अङ्कमा हामी सरकारले मूलत गर्नुपर्ने कामहरूको सन्दर्भमा उसको ध्यान कहाँ केन्द्रित हुनुपर्ने थियो र ऊ कतातर्फ लागिरहेको छ त्यहाँ बढ्ता केन्द्रित हुनेछ र त्यसबारेमा हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक अरुण सुबेदी। स्वागत छ सर तपाईँलाई।
धन्यवाद प्रकाशजी।
यो सरकारबाटै सुरु गरौँ होला। सरकारको ध्यान चाहिँ नि तपाईँले हेर्दाखेरि उसको मानिसहरू फोकस नै छैन, फोकस नै भन्छन्। सरकारको प्राइम फोकस तपाईँले हेर्दाखेरि चाहिँ कहाँ देख्नुहुन्छ?
सरकारको प्राइम फोकस चाहिँ के छ भन्नुहुन्छ, जब नीतिगत रूपमा र फिलोसफिकल्ली मैले के गर्नुपर्छ भन्ने क्ल्यारिटी हुँदैन नि, क्ल्यारिटी नभइकन चाहिँ तपाईँ फोकस हुन सकिन्न। सरकारमा पोलिसी तहबाट के गर्ने भन्ने क्ल्यारिटी धेरै कुरामा, फिलोसफिकल क्ल्यारिटी धेरै कुरामा छैन। 1 2 3 4 गरेर म भन्न सक्छु हो। त्यसकारण त्यो अब कन्ट्राडिक्टरी कुराहरू पनि आउँछन् अनि काहीँ फोकस नहुनुपर्ने ठाउँमा फोकस भएको जस्तो पनि देखिन्छ, फोकस गर्नुपर्ने ठाउँ छुटिराखेका पनि हुन्छन्। त्यो अवस्था अहिले सरकारको देखिएको छ। स्ट्रिम लाइनमा सरकार म्यानेज भएर अगाडि बढेको अवस्था छैन।
उसको जहाँ फोकस हुनुपर्ने हो त्यहाँ छैन भन्ने तपाईँको मूल भनाइ। उसको फोकस हुनुपर्थ्यो चाहिँ कहाँ?
अहिले नेपालको सबभन्दा समस्याको विषय के हो भन्नुहुन्छ भने एउटा चाहिँ आर्थिक अवस्था। आर्थिक अवस्थामा जसरी फोकस हुनुपर्ने थियो त्यसरी फोकस भएको छैन र बजारले अहिलेको सरकारले लिएको आर्थिक नीति र आर्थिक नीति लिने सरकारको फिलोसफीप्रति विश्वास गर्न सकिरहेको अवस्था छैन।
बजारले सरकारलाई विश्वास गरेन।
बजारले गरेन। यो अवस्थामा आखिरी बजार निर्माण गर्ने र जिडिपीमा ठुलो कन्ट्रिब्युसन भनेर सरकारले गरेर हुँदैन क्या, त्यो प्राइभेट सेक्टरले नै गर्ने हो, हामी जस्तैले गर्ने हो। र प्राइभेट सेक्टरलाई कन्फिडेन्समा लिनका लागि अरू रिफर्म गरेर अगाडि बढ्नुपर्नेमा सरकारले के गर्यो भन्नुहुन्छ भने म एउटा उदाहरण दिन्छु, धेरैवटा छन् यसमा। जस्तो अहिले हाइड्रो पावर सेक्टरको एक स्टक एक्सचेन्ज बेपत्तो चाहिँ बियरिस ट्रेन्डमा गएर लगानीकर्ताहरूको विश्वास गुमिरहेको अवस्था छ। बजारमा जबरजस्त डेप्ट क्राइसिस छ, ठुल्ठुलो डेप्ट सरकार आफैले उठाएको छ, ठुल्ठुलो लोन जस्तो आरएनएसीले उठाएको छ, अपर तामाकोशीले उठाएको छ ठुल्ठुलो लोन। त्यो अवस्थामा सरकारले चाहिँ अध्ययनै नगरेका परियोजना, फिजिबिलिटी स्टडीसम्म नभएका परियोजनालाई रातोरात स्टक एक्सचेन्ज के अरे यो सेबोनको निर्देशिका र कार्यविधि परिवर्तन गरेर साधारण पब्लिकबाट चाहिँ सेयर उठाएर म परियोजना बनाउँछु भनेर सुरु गर्यो। फिलोसफिकल्ली कन्ट्राडिक्टरी किन यो हो भन्नुहुन्छ भने सरकार जानुपर्ने भनेको, सरकारको फोकस हुनुपर्ने भनेको ठुल्ठुलो परियोजनामा, ठुलो परियोजना जस्तो चाहिँ अब तपाईँले 10,800 मेगावाटको कसरी लिएर आउने होला, 3400-3500 मेगावाटको कसरी ल्याउने होला, र सुनकोसीको 11, 12, 1400 मेगावाटको कसरी ल्याउने होला, त्यसमा फोकस हुनुपर्नेमा प्राइभेट सेक्टरले आरामले गरिरहेका कुराहरूलाई, प्राइभेट सेक्टरलाई त लोनको सस्तोमा लोनको उपलब्धता, कर्जाको उपलब्धता चाहिँ मतलब गराइदिनु पर्ने र बजारलाई विश्वासमा लिनुपर्नेमा प्राइभेटहरूको प्रतिस्पर्धीको रूपमा सरकार देखियो। यो ठुलो फिलोसफिकल कन्ट्राडिक्सन हो।
सरकार
सरकारलाई त्यस्तो चाहेकै भयो भने हामीहरूले सुरु गरेका, हामीहरूले एउटा अध्यायमा पुर्याइसकेका परियोजना छन्, सरकारले नै गर्ने हो भने डिडिए गरेर हाम्रो लागेको पैसा सेयरकरण गर्ने हो कि फिर्ता दिने हो, लिएर गए भइहाल्छ नि। सरकार हाम्रो प्रतिस्पर्धी हो या संरक्षक र रेगुलेटर हो? त्यो स्थिति सरकारको फिलोसफिकल। एउटा उदाहरण दिएको, यस्ता थुप्रा उदाहरणहरू छन् होइन।
तपाईँले अहिले हेर्दाखेरि चाहिँ सरकार संरक्षक देखिराख्नु भएको छ, अभिभावक देखिराख्नु भएको छ, प्रतिस्पर्धी
होइन, प्रतिस्पर्धी पनि कस्तो भने अस्वस्थ प्रतिस्पर्धी। उसले चाहिँ मार्केट इक्विटी लिएर आउँदाखेरि चाहिँ सेवनको कार्यविधि र निर्देशिका नै परिवर्तन हुने, अनि उत्तिकै कम्पनी एकै ठाउँ दर्ता भएको चाहिँ निजी क्षेत्रले लिएर आउँदाखेरि चाहिँ अर्कै मानकहरू लागू हुने।
भनेको निजी क्षेत्रलाई सरकारले नपत्याएको, विश्वास नगरेको कि अरू नै केही कुरा छ यसमा?
निजी क्षेत्रलाई विश्वास नगर्नु त आफूसित पैसो हुनु पर्यो नि त, पैसो पनि निजी क्षेत्रबाटै लिने, अनि निजी क्षेत्रलाई पैसो विश्वास पनि गर्दिन भन्न पाइन्छ?
त्यसो भए यो कन्ट्राडिक्सन किन?
अनि यो कन्ट्राडिक्सन छ है। अर्को कुरा किन पनि यो कन्ट्राडिक्सन छ भन्नुहुन्छ भने सरकारले आफ्नो नीति तथा कार्य अर्थात् बजेटमा बजेटरी एलोकेसन गरेको छैन इक्विटी लगानी गर्न। हेर्नुहोस् है, अब तपाईँले पब्लिकको चाहिँ तपाईँ इक्विटी आइपिओ गरेर सरकारले प्रत्याभूति जमानत गर्ने हरेक थोक गरेर लिएर आउनुहुन्छ, अनि सरकारले लगानी गर्ने इक्विटीको चाहिँ प्रोभिजन गतको बजेटमा छैन। अनि यस्तो कुरा अनि यो अनावश्यक कुरामा फोकस गरेर तपाईँ चाहिँ गर्नुपर्ने काम, जस्तो अहिले क्रेडिट क्रन्चमा छ, विदेशी मुद्राको चाहिँ एकदमै हाम्रो चाहिँ सञ्चित घट्दै गएको अवस्था छ, ट्रेड डिफिसिट बढिरहेको अवस्था छ। यो अवस्थामा बरु चाहिँ मतलब निजी क्षेत्रले पनि ठुल्ठुलो कर्जा लिएर आउँछौ भने हामीले के फेसिलिटेट गर्नु पर्यो, हालाकि केही त गरेको छ, गर्नु पर्यो भनेर चाहिँ मतलब निजी क्षेत्रलाई अरू कन्फिडेन्समा लिनुपर्नेमा र निजी क्षेत्रबाट प्रवर्धित परियोजनाहरू पनि त्यसको आय अथवा रिभिन्यू हुन्छ नि, रिभिन्यूमा सरकारको प्रत्यक्ष परोक्ष नियन्त्रण हुने अवस्थामा सरकारले बरु ग्यारेन्टी बसेर ल्याइदिन सक्ने किसिमका ठुला परियोजनाहरूतिर जान्छौँ भने पनि हामी तयार छौँ भन्नुपर्नेमा अब सरकार चाहिँ यस्ता चाहिँ मतलब फितकौली लिएर झिँगा मार्न बसिया छ। हेर्नुहोस्,
अब यो चाहिँ उसले फोकस जहाँ
अब हो फोकस गर्नुपर्ने। हेर्नुहोस् है, अब भारतसित सम्बन्ध बिग्रिया छ, चिनसँग सम्बन्ध चिसिएको छ, पर्यवेक्षकमा यसपालि बोआ सम्मेलनमा डाकिएनौँ हामी है, मैले त बारम्बार भनिरहेकै हो। अब यो अवस्थामा हामीहरू चाहिँ के भने भारतले चाहिँ कोल्ड not भन्छ नि, के अरे त्यो भन्दा एकदम चिसो रेस्पोन्स गरेको, चिनको विरुद्ध केन्द्रित भएको चाहिँ इन्डो पेसिफिक कमान्डमा हामीहरू चाहिँ उत्ताउलिएका छौँ, अगाडि बढिरहेका छौँ है। र यो त्यस कारण जहाँ हामीहरू
भनेको नै भनेको छिमेकी, दुवै छिमेकीसँग सरकारको सम्बन्ध चिसो भएको,
हो अहिले
एकदमै चिसो,
अनि एकदमै चिसो भने त त्यस्तो थर्मामिटर त लाएर हेर्न सकिन्न है यस्तो कुरामा, तर चिसो होइन।
तर चिसो चाहिँ चिसो।
यो त पुलवामा एट्याकबाट त चुनावमा घोमिएको हुनाले र चारतिरबाट घेराबन्दी यहाँ पर्या मात्रै हुनाले मात्रै हो, नभए दक्षिण त आग बबुलै भएको हो है। अब हामीसँग आग बबुलै भएको अवस्था हो, एकदम आग बबुलै भएको अवस्था हो
दक्षिण हामीसँग हाम्रो सरकारसँग ऊ फायर छ रिसले। त्यो ऊ रिसाउनु पर्ने काम त्यस्तो के गरेको छ हाम्रो सरकारले?
होइन। अब मैले त अब धेरै ठाउँ बोलिरहेको छु, फेरि तपाईँले त यही कुरो उठाउनु भयो, अब बोल्ने कि नबोल्ने होइन। पहिलो कुरो तपाईँले टेरोरिस्ट एट्याकलाई, त्यो वारदातलाई चाहिँ कन्डेम गर्नुभयो, वेल एन्ड गुड। त्यो टेरोरिस्ट एट्याक मैले गराएको हो भन्ने एकजना चाहिँ एउटा सङ्गठनको व्यक्तिले स्वीकार गरिसकेको अवस्था छ र कुनै पनि संसारको सभ्य र डेमोक्रेटिक कन्ट्रीले यस्तो वारदात गराउने टेरोरिस्टहरूलाई न्यायको दायराभित्र ल्याउनुपर्छ भन्ने दोस्रो सेन्टेन्स जोड्नलाई हामीलाई केले छेकेको थियो? हामीहरूले परराष्ट्र मन्त्रालयको वक्तव्यमा र प्रधानमन्त्रीको ट्विटमा त्यो दोस्रो सेन्टेन्स किन डेलिबरेटली जोडिएन?
फेरि त्यो आतङ्कवादी जो नेपालबाटै अपहरण भएको जहाजका यात्रुहरूलाई चाहिँ मतलब को जीवनसित साटिएर छोड्नलाई भारत सरकार बाध्य भएको थियो। होइन, यस पछाडि हेर्नुहोस्, आग बबुला छ। उत्तर पनि एकदमै पहिलेदेखि उत्तरको पनि सम्बन्ध खास सकारात्मक किसिमले अगाडि बढेको छैन। यो धेरैवटा इन्डिकेटरले देखाउँछन्। फेरि अब सबै कुरा त्यतातिर गर्दाखेरि नजानु होला।
म गइनँ त्यतातिर, म त्यतातिर गइनँ, म यति यति
अनि हाम्रो फोकस हुनुपर्ने छिमेकीहरूसितको सम्बन्ध राम्रो बनाएर बाहिरको सम्बन्ध चाहिँ मतलब के अरे औपचारिक व्यवस्थापन हुनुपर्ने, बाहिरको सम्बन्धलाई चाहिँ मतलब बढी प्राथमिकता दिएर छिमेकीहरूको सम्बन्ध हामीहरूले अप्ठ्यारोमा पार्ने एउटा गलत फोकस।
सम्बन्ध
अर्को इकोनोमिक पोलिसीमा पनि हामी गलत फोकसमा छौँ र हुँदाहुँदा यसले सम्भावित दुर्घटनाहरू जो निम्ताउँछ त्यो दुर्घटनाबाट बच्नका लागि अहिले चाहिँ तपाईँले हातमा अब चाहिँ मतलब शक्ति केन्द्रित गर्नु पर्यो। तपाईँ चाहिँ भन्दा नेपालको सेनाले 46 साल पछाडिको इतिहासमा सिभिलियन सुप्रिमेसीलाई अवज्ञा गरेको एउटा घटना छ?
म छैन।
घटना छैन भने आखिरी जनरल रुक्माङ्गद कटुवाल पनि चिफ अफ आर्मी स्टाफबाट जोगिया भनेको सिभिलियन सुप्रिमेसीले नै जोगाएको हो नि त, राष्ट्रपतिले जोगाएको हो नि त, हो। भने जब तपाईँको सैनिक नेतृत्वले आजसम्म सिभिलियन सुप्रिमेसी चाहिँ त लाई कुनै ठाउँमा पनि काहीँ पनि चुनौती दिएको छैन भने एकजना मानिसको हातमा अब के छ भन्दा सुपर जनरल हुने विधेयक तपाईँले किन ल्याउँदै हुनुहुन्छ?
यो त
अरू फ्रन्टमा तपाईँ अन्यथा किसिमले फोकस भएर फेल हुँदै हुनुहुन्छ। त्यसको सम्भावित कन्सिक्वेन्सेसलाई अब चाहिँ मतलब फोर्सफुल्ली व्यवस्थापन गर्न भनेर तपाईँले ल्याउँदै हुनुहुन्छ। यो
यसको आशय के हो?
आशय त मैले भनिसकेँ त। तपाईँ इकोनोमिक र डिप्लोमेटिक फ्रन्टमा दुइटैमा विदेश नीति एफ स्क्वायर फरेन फाइनेन्स दुईतिर तपाईँ असफल हुँदै हुनुहुन्छ। त्यसले सम्भावित जुन कन्सिक्वेन्सेस ल्याउनुहुन्छ फेरि त्यसका लागि रणनीतिक आधार तपाईँले बनाउनुहुन्छ। कसरी बनाउनुहुन्छ भने अचम्मको कोरियोग्राफी छ नि त, कुनै पनि मान्छेलाई बुझ्न गाह्रो छैन। हेर्नुहोस्, एउटा मान्छे अघिल्लो दिन बेलमा छुट्छ, 11 बुँदा सरासर एसे लेख्दाखेरि पनि नपुग्ने समयमा 11 बुँदे सहमति हुन्छ है। अर्को एउटा व्यक्ति चाहिँ मतलब सिटिङ एमपी छ जसले त्यो वारदात गराएको हो कि होइन भनेर बुझ्नका लागि सरकारले संवैधानिक आफ्नो अधिकार प्रयोग गरेर आयोग गठन गरेको छ। आयोगको प्रतिवेदनलाई सरकारले त पब्लिक प्रोसिक्युटरले अदालतमा नै प्रस्तुत गर्दैन र एकलौटी किसिमले अदालती भर्डिक्ट आउँछ। हेर्नुहोस्, अनि जो नेपाललाई टुक्र्याउनु हुँदैन, नेपालको मूल प्रवाहमा बस्छु भनेर भनिरहेको राजपालाई तपाईँले अर्धचन्द्र गर्नुहुन्छ, घोक्रे ठ्याक लगाउनुहुन्छ र टुक्र्याउनु पर्छ भन्नेलाई जनअभिमत नामको ब्रोड स्पेक्ट्रम है, ब्रोड स्पेक्ट्रम टर्मिनोलोजी सहितको सम्झौता गरेर तपाईँ खुला राजनीतिमा छोडिदिनुहुन्छ।
जसले टुक्राउनु पर्छ,
भने यो अर्को चाहिँ तपाईँले इन्टरनल कन्फ्लिक्ट, एउटा कम्युनिस्ट पार्टीले अर्को कम्युनिस्ट पार्टीको प्रतिबन्ध लान्छ कि आफ्नै पार्टी सोसलिस्ट बनाएर कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाएको भए पनि बुझ्थेँ क्या म।
आफू पनि कम्युनिस्ट छ
आफू पनि कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध गराउनु त आफूलाई पनि प्रतिबन्ध लगाउनु पर्यो नि त।
तर हरकत अलिक फरक छ नि यहाँनिर,
होइन, भूतपूर्व हरकत त समान हो नि त।
त्यो त विगत हो नि त।
अनि विगत बिनाको वर्तमानमा मान्छे ट्याक्कै एकैचोटि जादुबाट टप्किन्छ। म एकैचोटि 55 वर्षको भए हो।
तर तपाईँले जुन गल्ती गर्नुभयो तपाईँको सन्तानले पनि त्यही गर्नुपर्छ अथवा तपाईँले जे हरकत गरेर हुर्केर आउनुभयो त्यही गर्नुपर्छ भन्ने त छैन नि।
होइन, त्यो छैन पक्का पनि। तर उहाँले त्यो मैले गल्ती गरेँ भनेर आत्मआलोचना गरेको कुनै तपाईँसित दस्तावेज छ? 17,000 मान्छे मारिनु चाहिँ गल्ती थियो भनेर आजसम्म कामरेड प्रचण्डले र बाबुरामले आत्मआलोचना गर्नुभयो, त्यो गैर कम्युनिस्ट हरकत थियो भन्नुभयो।
अहिले हामी जो छौँ त्यो चाहिँ कम्युनिस्ट हो, अहिलेको चाहिँ मतलब रिफर्म कम्युनिस्ट हो। अब यस्तो गैर कम्युनिस्ट हरकत गर्नेहरूलाई चाहिँ नि हामीहरूले त्यो न्यायको दायरा त कानुनको दायरामा ल्याउनुपर्छ भनेर आत्मआलोचना गर्नुहोस् न त, म पनि फुलको माला लिएर अगाडि बसौँला। त आफू चाहिँ त्यही हरकत गर्ने
तर फेरि मैले हिजो त्यही हरकत गरेको थिएँ, त्यसै गरी हतियार बोकेको थिएँ, बम पनि पड्काएको थिएँ, ठिकै छ नि त, लु न त तिमी पनि बोक नि त भन्न त भएन नि त फेरि।
होइन
अथवा तिमीलाई
कि आफूले आत्मआलोचना गर्नु पर्यो, होइन भने अर्काले बोक्ने पनि राइट राख्दछ।
तर त्यति सुविधा हुन्छ र
होइन, सुविधा त अब तपाईँले लिनुभयो भने के कसैलाई के छ भने कसैलाई चाहिँ मान्छे मार्ने सुविधा, कसैलाई चाहिँ मान्छे मार्ने असुविधा दिएको त अब हामीले देखि नै हाल्यौँ होइन।
नै तपाईँ नै भोलि
मान्छे मार्नु सर्वथा गलत हो। मुख्य कुरो के हो भने तपाईँले आजको दिनमा विप्लवमाथि प्रतिबन्ध लगाउने हो भने दुईटा शर्त पालना गर्नुपर्छ वर्तमान सरकारले।
एउटा
एउटा कि आफ्नो हामी कम्युनिस्ट मेनिफेस्टो अब त रहेनौँ, मार्क्सिस्ट हुन सक्नुहुन्छ, सोसलिस्ट पार्टी भयौँ, we are not communist, यो हरकत गर्ने मान्छेलाई हामी पूर्ण परिवर्तित भइसकेका हुनाले प्रतिबन्ध लगाउँछौँ भनेर कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाउनुहोस्। त्यो त मैले त चाहेको त्यही हो, धेरैले चाहेको त्यो हो, वेल एन्ड गुड।
एउटा दोस्रो
एउटा हो। दोस्रो, हामीले पहिले जे गऱ्यौँ त्यो चाहिँ गैर कम्युनिस्ट हरकत थियो। अब यस्तो हरकत गर्नेलाई हामी प्रतिबन्ध लगाउँछौँ र जतिखेर हामीले गऱ्यौँ त्यसको बारेमा आत्मआलोचना गर्छु भनेर प्रचण्डजी र बाबुरामजीहरू जस्ता त्यतिखेर संलग्न भएका नेताहरूले हामी I am sorry त भन्नु पऱ्यो नि त हौ जनतालाई र देशलाई। त्यो पनि नभन्ने, त्यस्तै वैधानिक हुने।
त्यसो विप्लवजीले जे गरिराखेका छन् त्यो ठिक छ त? त्यसलाई मान्यता दिन सकिन्छ त?
म त न उनीहरूले गरेको ठिक थियो न विप्लवले गरेको ठिक थियो भनेर भन्छु नि, दुइटै बेठिक हो।
यो प्रतिबन्ध लगाउनु र
तर प्रतिबन्ध लगाउने नैतिक आधार के भने काङ्ग्रेसको सरकार र एमालेको, पूर्व एमालेको सरकार भएको भए नैतिक आधार हुन्थ्यो उनीहरूसित। तर अहिलेको जुन कामरेड प्रचण्डलाई चाहिँ यो नैतिक आधार चाहिँ मतलब आधार हुँदैन।
कामरेड प्रचण्ड त त्यो पार्टीमा जोडिनु भएको छ, सरकारमा प्रत्यक्ष त उहाँ जोडिनु भएको छैन नि।
अनि सरकारको नेतै उहाँ हो, पार्टीको अध्यक्ष हुनु हो, एउटै पार्टी एकीकरण भएको छ। अब त के छ भने जब त्यो उहाँहरूको अतीतलाई विजय नभइकन, सुन्नुहोस्, अर्कोलाई निषेध नगरी चाहिँ उहाँहरू सत्तारूढ भएको जुन उहाँहरूको अतीत थियो त्यो अतीतलाई उहाँहरूले कन्डेम गर्नुभएको छैन अहिलेसम्म।
तर प्रधानमन्त्री होइन होइन हो, तर होइन प्रधानमन्त्री त केपी ओली हो नि त, अहिले प्रचण्ड त होइन नि त, पार्टीको मात्रै।
भनेपछि यो त के भने एमाले चाहिँ उहाँको होइन त, होइन यस्तो कुरा, यो मल्टिपार्टी डेमोक्रेसी, केपी ओली भने फुत्त प्रधानमन्त्री भएर जन्मिएको पात्र होइन। सुन्नुहोस्, पार्टीले सुन, एकैछिन मलाई बोल्न दिनु।
प्रचण्डले नै
पार्टीले जारी गरेको घोषणापत्र, पार्टीको नीति तथा कार्यक्रमलाई नेपाली जनताले अनुमोदन गरेको हुनाले, संसदमा मेजोरिटी प्राप्त भएको हुनाले त्यो संसदले चाहिँ बहुमतको आधारमा चुनेको संसदीय दलको नेता भएको हुनाले केपी ओली प्रधानमन्त्री हुनुभएको हो। पार्टीले चाहेर प्रधानमन्त्री हुनुभएको हो, पार्टीको प्रधानमन्त्री हो। कम्युनिस्ट पार्टी बिना केपी ओली भनेको आफै जन्मेर प्रधानमन्त्री हुने अवस्था होइन।
मैले बुझेँ,
त्यसकारण कम्युनिस्ट पार्टी, यो हेर्नुहोस्, पार्लियामेन्ट्री डेमोक्रेसीमा पार्टीको सुप्रिमेसी हुन्छ, पार्टीकै सरकार हो, त्यसकारण
पार्टीको हेड त ओलीजी हो नि त,
अर्ध हेड हो नि।
अर्ध हेडमा पनि प्रचण्डजीको भागमा त क्वार्टर मात्रै छ नि त।
कसरी त अर्ध हेडै हो नि। दुवैजना अध्यक्ष छन्। अब जीवनमा पहिलोचोटि हामीहरूले पनि थाहा पायो होइन, यो उमेर भइसकेपछि यति केस फुलेपछि एउटै पार्टीमा दुईजना एकैचोटि अध्यक्ष भएको चाहिँ
तपाईँको भनाइको आशय के प्रचण्डजीले चाहिँ त्यसो भएदेखि उनको संलग्नता छैन भनेदेखि यस्तो नगरौँ भन्नु पर्थ्यो?
कि उहाँले होइन कि चाहिँ के छ भने सरकारले गरेको त्यो निर्णयमाथि आफ्नो डिफरेन्सेस जाहेर गर्नु पर्यो प्रचण्डले, यो ठिक भएन भन्नु पर्यो, कि मैले ठिक गरिनँ भन्नु पर्यो र प्रतिबन्ध लगाउनु पर्यो। यो दुइटै नहुँदाखेरि त मोरल, हेर्नुहोस्, डेमोक्रेसीमा मोरल ग्राउन्ड भन्ने ठुलो कुरो
यहाँनिर त्यसरी बोल्ने हो भने त प्रचण्डसँग बोल्नुपर्ने कुराहरू थुप्रै हुन सक्ने भयो नि त तपाईँको यो कुराले त। जस्तो अघि भन्नुभयो नि एउटा निबन्ध पनि लेख्न नभ्याउने समयमा 11 मुद्दे सहमति गरिएको छ भनेर होइन, प्रचण्डजीले त बोल्नुपर्ने हो नि त, त्यहीँदेखि बोल्न थाल्नु पऱ्यो नि त।
हो।
त्यसो भएदेखि
थाल्नु त पर्यो त, मौन व्रत लिएर बस्नु भएको छ, आफ्नै बारेमा पनि बोल्नुपर्ने स्थिति छ उहाँले।
आफ्नो बारेमा भने मतलब
होइन त मैले भनिसकेँ त, विप्लवलाई प्रतिबन्ध लगाउने भने मैले गल्ती गरेँ भन्नु पर्यो क्या।
ए त्यो जुन त्यो अघि तपाईँले एउटा कुरा भन्नुभयो नि विदेश नीति एउटा F2 भनेर तपाईँले जुन भन्नुभयो नि एउटा फाइनेन्समा, अर्को फरेन पोलिसीमा सरकार कमजोर देखियो भनेर तपाईँ जुन भन्नुभयो नि, अझ तपाईँको भाषा त असफल हुँदैछ भन्ने छ होइन?
हो।
त्यो फरेन पोलिसीमा चाहिँ छिमेक नीतिमा मात्र असफल भएको हो कि छिमेकभन्दा अलिक पर पश्चिमाहरू अमेरिकाहरूसँग चाहिँ त्यसो भएदेखि सम्बन्ध सुधार गर्दै गरेको सरकारले?
होइन, के छ भन्नुहुन्छ भने मथ चाहिँ बत्तीको छेउमा जान्छ नि, त्यो चाहिँ बत्तीको छेउमा पुग्नु त मथले सफलता भन्ने ठान्दछ होला, तर अल्टिमेटली त मथ त डरेर मर्दछ बत्तीमा। हाम्रो स्थिति त्यही हो। हाम्रो कारणले हामी चाहिँ के भन्नुहुन्छ भने दुईटा छिमेकीहरूबाट दूरी बनाएर अनि अमेरिकाको रणनीतिक साझेदार हुनका लागि उसको आज्ञापालक भएर उनीहरूकै कोरियोग्राफी अनुसार हामीहरू अगाडि बढेका छौँ। यो कुरो चाहिँ बुझ्न केही गाह्रो छैन अहिले।
अहिले छिमेकीसँगको सम्बन्ध टाढा, छिमेकीसँग
त्यही एकदम मैले अब त 3 वर्ष अगाडि राखेको थियो होइन, विभिन्न शक्तिहरूसित सम्झौता गर्दै गर्दै र आफ्नो वर्चस्व स्थापित गर्दै गर्दै पछिल्लो अध्यायमा गएर नेपालको कम्युनिस्ट शक्तिहरू चाहिँ सांस्कृतिक अतिक्रमणकारीका वर्किङ पार्टनर भएका छन् भनेर मैले 3-4 वर्ष अगाडि लेखेको हो होइन। अनि त्यो सांस्कृतिक अतिक्रमणकारीहरूको समूह र तिनीहरूको वर्चस्वलाई रणनीतिक उपयोग गर्ने चाहिँ शक्ति भनेको अमेरिका हो। अनि उसको चाहिँ हामीले चाहिँ अहिले राम्रो एकदम सक्सेसफुल्ली नेपाल चाहिँ उपयोग भएको छ। अहिले नेपाललाई सक्सेसफुल्ली उपयोग गरेको छ होइन।
अमेरिकाले अहिले नेपाललाई राम्ररी उपयोग गरेको छ के का लागि?
2.5 अरब जनसङ्ख्याको बिचमा हामी छौँ। हाम्रो भूरणनीतिक संवेदनशीलता हामीले बुझ्नु पर्यो, भूरणनीतिक अवस्थिति बुझ्नु पर्यो। नेपाल त उनीहरूले त उहिलेदेखि उपयोग गर्न र अब 1949मा नेपाललाई ककपिट भनेको देशले त अब भारत र चीनलाई व्यवस्थापन गर्न त नेपाललाई उपयोग गर्छ नि।
अमेरिकाले त्यसको लागि अनि हामी चाहिँ यो प्लेग्राउन्ड ककपिट
हामी ककपिट मेरो त भाषै छ।
त्यहाँ हामी उपयोगमा पऱ्यौँ भन्ने तपाईँलाई लागेको छ।
पऱ्यौँ होइन, हेरे हुन्छ नि,
हाम्रो प्रधानमन्त्री त त्यति सुस्त मनस्थितिको मान्छे त होइन नि,
त्यो शब्द त प्रयोग नगरौँ होइन। उहाँ चाहिँ मतलब कस्तो छ को 15 होइन, स्मार्ट चाहिँ मतलब बोलेर मात्रै स्मार्ट भएर डेलिभरी स्मार्ट हुनु पर्यो कि।
स्मार्ट हुनुहुन्छ नि प्रधानमन्त्री।
संसारमा सबभन्दा राम्रो सब भाषण गर्ने कन्टेम्पोररी पोलिटिक्समा हिटलर थिए र सबभन्दा झुर भाषण गर्ने गान्धी थिए कि। तर गान्धी गान्धी नै हुन्, हिटलर हिटलरै हो।
अर्काले प्रयोग गर्दै होइन
तपाईँको त्यस कारण त पर्सनालिटी, तपाईँको गेटिङ्स के छ, गान्धीको गेटिङ्स के थियो?
होइन, अर्काले प्रयोग गर्दैमा प्रयोग हुने खालको
आडी धोती लाउने। स्थिति त्यस्तै आएको छ, रिजल्ट त्यस्तै आउँछ त म कसो गरौँ? के आर्थिक मुलुकको आर्थिक अवस्थाबाट तपाईँ टेलिभिजनमा काम गर्नुहुन्छ, तपाईँहरूले टेलिभिजनको रिभिन्यू पाइराख्नु भएको छ बजारबाट?
नै नै यसमा यसमा यस
त्यो त सानो सङ्केत, टेलिभिजनले अपेक्षित विज्ञापनहरू बजारबाट पाइराखेको छ। म चाहिँ 26-27 दिन बाहिर बसेर आएँ। बाहिर बसेर आउँदाखेरि 26 दिन अगाडि खसीको मासु 1000 रुपियाँ किलो थियो, अहिले 1100 पुगेछ। किन भन्दाखेरि भारतबाट खसी आउन छोड्यो अरे। खसीमा हामी भारतसित निर्भर भएको हो, भारतसित ट्रेड डेफिसिट बढ्या हो, धान चामल त्यहाँबाट आएको हो। अनि तपाईँले के हो, अब स्थिति यस्तो छ त मैले क्रिएट गरेको कुरो हो र बजारमा ब्याङ्कहरूले क्रेडिट दिन नसक्ने अवस्था हो, मैले क्रिएट गरे हो, त्यो ब्याज बढेको हो त मैले क्रिएट, अरुण सुवेदीको टाउकाको उपज हो त्यो। अनि फरेन रिजर्भ घटेको हो, राष्ट्र ब्याङ्कको तथ्याङ्कले त्यही देखाउँछ कि अरुण सुवेदीले फ्याब्रिकेट गरेको तथ्याङ्क हो त्यो।
कसको उपयोग
त स्थिति त्यही छ त। अब स्मार्ट भएर के गर्नुहुन्छ त? डेलिभरी हुनु पर्यो नि,
भनेको यहाँ स्मार्टनेस चाहिँ डेलिभरीमा चाहियो है, स्पिचमा होइन।
डेलिभरीमा चाहियो हामीलाई, स्पिचमा होइन।
हाम्रो प्रधानमन्त्रीको
प्रधानमन्त्रीले एक वर्ष हामीहरूलाई नबोल्दै हुन्छ, डेलिभरी चाहियो,
डेलिभरी चाहिँ भएन।
भएन।
त्यो अघि तपाईँले एउटा कुरा गर्दै हुनुहुन्थ्यो नि, त्यो सिके राउतसँग भएको 11 बुँदे सम्झौताको भनेर, त्यो चाहिँ त्यो गर्नुपर्ने अवस्थामा सरकार किन पुग्यो? अथवा एक थरीले भन्छ नि ठिक गर्यो, मूलधारमा त ल्यायो नि त कम्तीमा सरकारले भनेर, तपाईँको त्यसमा मत के हो छोटोमा?
होइन, मैले यसमा चाहिँ लामो झन्डै 1 घन्टाको भिडियो आइसकेको छ, म त्यसलाई पनि रिफर गर्छु, मलाई फलो गर्ने जो हुनुहुन्छ। अब यसको तपाईँलाई चाहिँ संक्षेपमा म भन्दाखेरि यसको चाहिँ सीके राउतको अन्तरिम अवतरण हो,
अन्तरिम अवतरण।
अन्तरिम अवतरण हो। र यसले के एउटा चाहिँ लेभरेज सीके राउतलाई दियो भन्नुहुन्छ भने अथवा सीके राउतको ट्रेन्डलाई, सीके राउत आफै दह्रो नेता होइन, उनको चाहिँ अतीत विश्लेषण गर्दाखेरि पनि एउटा फ्लिकरिङ व्यक्ति हुन् र जतिखेर पनि कुनै पनि एक्सट्रिममा जान सक्ने सम्भावना भएका व्यक्ति हुन् र त्यो व्यक्तिलाई बोकेर आफ्नो मनसुबा अगाडि आउन सक्छ, आफ्नो लक्ष्य प्राप्ति उनलाई बोकेर हुन सक्छ कि सक्दैन भन्ने कुरामा सूत्रधारहरू चाहिँ पक्कै पनि कन्फ्युजनमा परेर अब के छ भने राजपालाई घोक्रे ठ्याक ल्याएर त्यहाँबाट चाहिँ आफ्नो इच्छा अनुसारको आन्दोलन निर्माण गर्ने कोसिस भएको छ।
उनलाई बोकेर, सिकेलाई बोकेर
यो गम्भीर कुरा हो। हेर्नुहोस् है, राजपालाई चाहिँ सिकेको लाइनमा लिएर जानका लागि अब अहिले राजपालाई लखेटिँदैछ,
यो राजपालाई अब त्यो एक्सट्रिम पोइन्टमा पुर्याउनु, धकेल्ने।
एक्सट्रिम पोइन्टमा पुर्याउन क्या धकेल्ने, अब धकेल्ने काम भएको छ। यो गम्भीर कुरो हो हेर्नुहोस्।
र यो कसले यो कसले धकेल्दैछ यो?
र अर्को होइन सुन्नुहोस्, नेपालमा जसलाई कन्फ्लिक्ट चाहिएर आफ्नो उपस्थिति चाहिएको छ त्यसले धकेल्छ।
त्यो भनेको को हो?
त्यो त ओभियसली चाहिँ अहिलेसम्म कन्फ्लिक्टमा सोसल कन्फ्लिक्ट कसको कारणले बढाएको छ? आइएनजिओले कसले चलाएको छ? नेपालको माइन्ड म्यानेजमेन्ट कसले गरेको छ? चाइनाले गरेको छ नेपालीहरूको माइन्ड म्यानेजमेन्ट। गाउँ गाउँमा चाहिँ मतलब तपाईँको चाहिँ मतलब बिहान बिहान अर्धकट्टु लगाएर चाहिँ एउटा चाहिँ धार्मिक पुस्तक बोकेर को पुगिरहेको छ? चाइनिज र इन्डियन पुगिरहेका छन्।
पश्चिमाहरू।
पश्चिमाहरू र पश्चिमाका चाहिँ त अनुगामी पूर्वीयाहरू पनि छन्।
अब तिनै तत्त्वले त्यसपछि राजपालाई धकेलेर एक्सट्रिम पोइन्टमा पुर्याउँछन् र द्वन्द्वको सुरुवात त्यो
धकेलेर एक्सट्रिम पोइन्टमा पुर्याउँछन्। अब के छ भने दुईटा मधेसीलाई पनि अब राजपालाई धकेलेर एउटा कन्फ्लिक्ट त्यहाँबाट निर्माण गर्न कोसिस भएको छ, थारूलाई मार्जिनलाइज गरेर त्यहाँबाट अर्को कन्फ्लिक्ट निर्माण गर्ने कोसिस भएको छ। अब थारूमा हेर्नुहोस् व्यापक सांस्कृतिक अतिक्रमण हुनेवाला छ, त्यो पनि लेखेर राख्नुहोस्। एकदम त कुनै दिन सर्वे गरेर तपाईँहरूले बजाए हुन्छ मैले आज भनेको कुरो। र अर्को के छ भने अब मगर कम्युनिटीलाई विद्रोहमा कसरी लिएर आउने भन्ने पनि भइरहेको छ। र मगर कम्युनिटीलाई कहाँबाट ल्याइन्छ भने उनले कति राम्रो काम गरे गृहमन्त्रीको रूपमा मलाई थाहा छैन बादललाई, इतिहासमा विराज बखती पछाडि सबभन्दा कद्दावर चाहिँ मतलब मगर नेता भनेको रामबहादुर थापा नै हो र अहिले सबैभन्दा बढी लखेटिएका पनि छन्। यो बडो गम्भीर स्थिति छ हेर्नुहोस्। त्यस कारण यो त अब कन्फ्लिक्टमा जान्छ, कन्फ्लिक्टमा हामीहरू मैले पहिलेदेखि
त्यो भनेको अब के रामबहादुर थापामाथि अब के अट्याक हुन्छन् भन्ने तपाईँको भनाइ?
हुन्छ हुन्छ धेरै किसिमको एट्याक हुन्छ
तर उनी गृहमन्त्रीको रूपमा उनले त्यस्तो प्रशंसनीय काम पनि त गरिराखेका छैनन् नि, होइन?
होइन, विभाग परिवर्तन गर्दै भयो नि त।
होइन, राम्रो काम
रक्षा मन्त्री हुँदाखेरि त तपाईँले राम्रै मान्नुभयो होइन,
रक्षा मन्त्री हुँदा नि रुक्माङ्गद कटवालवाला केस परे,
गृहमन्त्रीमा चाहिँ उनको मात्रै असफलता हो कि गृहमन्त्रीसित उनी सँगसँगै कर्मचारी तन्त्र र प्रहरीको नेतृत्व पनि जोडिएको हुन्छ।
प्रहरी नेतृत्व फेरिदियो भयो नि त उहाँले।
त्यो त उहाँले मात्रै फेर्न सक्नुहुन्छ सक्नुहुन्न, मलाई कानुन थाहा छैन,
गृहमन्त्रीको रूपमा चाहिँ उहाँको काम प्रशंसनीय लाग्छ तपाईँलाई?
लाग्दैन मलाई। ओभरअल सरकारकै भएको हुनाले तपाईँ हेर्नुहोस् के छ भने सबभन्दा बढी मुलुकमा समस्या भनेको आर्थिक क्षेत्रको र फरेन पोलिसीको हो, तर सबभन्दा बढी चर्चा कसको भएको छ हेर्नुहोस् त। मैले पहिले पनि बोलिसकेको छु, पहिले पनि भन्यो चारजनाको बोलिसकेको छु।
हो, तपाईँले पहिले पनि चारजनाको बोलिसक्नु भएको छ।
यो गम्भीर कुरो छ। किन चाहिँ हामीहरू त्यो आर्थिक मुद्दामा यत्रो धेरै चाहिँ हामीहरूलाई अप्ठ्यारोहरू छन्, त्यसमा बहस केन्द्रित छैन। फरेन पोलिसी यत्रो चाहिँ मतलब हामीहरूको चाहिँ मतलब असफलतातिर उन्मुख छ र एकदमै चाहिँ बचकना स्थितिले अगाडि बढाएको छ। यहाँसम्म कि अब विदेश मन्त्रालयको अस्ति चाहिँ मतलब कहाँको आधिकारिक वक्तव्यमा त्यति पनि एडिट नगरिकन प्रधानमन्त्री केपी ओलीका अगाडि पनि राष्ट्रपति, विद्या भण्डारीका अगाडि पनि राष्ट्रपति लगाएर चाहिँ मतलब एउटा पत्राचारसम्म हुने स्थिति छ। अनि एकदम विदेश मन्त्रालयको लथालिङ्ग अवस्था छ।
यो जुन हामी सिकेवाला कुराबाटै आउँदै थियौँ, यसको पछाडिको को हो त भनेर तपाईँले यता यसलाई पश्चिमा र फेरि अझ धेरै पर लगिदिनु भयो। त्यहाँनिर चाहिँ यो विप्लव समूहलाई प्रतिबन्ध लगाउनुमा चाहिँ यो सिङ्गो सरकारको हात छ कि गृहमन्त्रीको नाताले बादलजीको हात छ?
त्यो त अब उहाँहरू जान्नुहोस्, तर के छ भने विप्लवमाथि यो त बडो विचित्रकै स्थिति छ।
यो किन भने तपाईँले अघि जुन भन्नुभयो भने सिकेसँग चाहिँ सम्झौता, उसलाई चाहिँ प्रतिबन्ध,
त के छ भन्नुहुन्छ अघि होइन, जे होस् कि मैले पहिले होइन केपी ओलीजी आउने बित्तिकै मैले एउटा कुरा के भनेको थिएँ भने एउटा नियन्त्रित अस्थिरता बरकरार रहन्छ र केपी ओलीलाई अब धुस्नु बनाइन्छ भनेर भनेको थियो। अब आज आउँदा तपाईँहरूलाई कस्तो मूल्याङ्कन छ तपाईँहरू भन्नुहोस् है। त्यसकारण त्यो नियन्त्रित अराजकता र अब नेपालमा कन्फ्लिक्टलाई बरकरार लगाउनका लागि यो चाहिँ सरकारभित्र नै पनि त्यस किसिमको प्रोभोकेसन भएको हुनसक्छ।
सरकारलाई त्यसबेदेखि बदनाम गर्नको लागि नियोजित रूपमा यस्ता खालका चलखेलहरू, क्रियाकलापहरू, वितण्डाहरू भइराखेका छन्।
अनि सरकारको गति पनि त्यो सरकारले बुझेर आफ्नो गति र मति सुधार्नु पर्थ्यो, आफू त्यतातिर लाग्नु पर्थ्यो है। अब नलागेपछि अब प्रोभोकेसन बाध्यता के के हुन्छ, को कहाँबाट चाहिँ मतलब परिचालित हुन्छ मलाई थाहा छैन। तर सरकार पनि तिनीहरूकै साझेदार भए जस्तो अगाडि उनीहरू जे चाहन्छ नेपालमा
यसो भनौँ त्यसो भए उसको उनीहरूको रणनीतिमा फस्यो।
रणनीतिमा फसेको हो, फसेकै जस्तो देखिन्छ। जे गर्दा नेपालमा कन्फ्लिक्ट हुन्छ त्यही काम सरकारबाट हुन्छ, जे गर्दा आर्थिक रूपले नेपाललाई अप्ठ्यारो पर्छ त्यही काम सरकारबाट हुन्छ।
सरकारलाई यो लाग्यो होला नि त, त्यो पृथकतावादको मुद्दा लिएको सीके राउतलाई मूलधारको राजनीतिमा ल्याएपछि एउटा विद्रोहको, एउटा अशान्तिको जड त मेटियो भन्ने लागेको छ नि त, होइन र?
त्यो लाग्यो भने राम्रो हो, मैले त फुलमाला लगाइदिन्छु त्यसरी भयो भने। तर यसले एउटा फन्डामेन्टल क्वेसन सुरु भएको छ। हेर्नुहोस् के भएको छ भन्नुहुन्छ भने त्यसको सबै 11वटा बुँदा पढ्नुहोस्।
कस्तो
एउटा चाहिँ जनअभिमत भन्ने छ।
छ बुँदा नम्बर 2 मा छ।
जनअभिमतले के भन्नुहुन्छ भने जनमत सङ्ग्रहलाई पनि निषेध गर्दैन, पेरियोडिकल इलेक्सनलाई पनि निषेध गर्दैन र सामान्य रायसुमारी गर्ने प्रक्रियालाई पनि त्यसले गर्छ। एउटा ब्रोड स्पेक्ट्रम टर्मिनोलोजी छ। जनमत सङ्ग्रहको विरोधी टर्मिनोलोजी होइन जनमत, जनअभिमत। र त्यसले के वैधानिक रूपलाई मा अथवा अझ संवैधानिक रूपमा के कुराको मार्ग प्रशस्ति गरिदियो भन्नुहुन्छ भने एउटा देशको भौगोलिक अखण्डता र अखण्डता अक्षुण्ण रहने वा निश्चित क्षेत्रका जनताहरूको सार्वभौम अधिकार अनुसार चाहिँ प्रमुख हुने, भौगोलिक अखण्डता प्रमुख कि निश्चित क्षेत्रका जनताहरूको सार्वभौम अधिकार प्रमुख भन्ने विवाद सुरु भएको छ। कुनै क्षेत्रको जनताले आफ्नो सार्वभौम अधिकारलाई उपयोग गरेर उपरान्त यो मुलुकको भूगोलभित्र म पर्दिन भनेर भर्डिक्ट दिने एउटा ब्रोड स्पेक्ट्रम मार्गलाई यो 11 बुँदेले खुला गरिदिएको छ। अब सिकेले उठाउलान् नउठाउलान् होइन, यो मुद्दा त के भने उहिले चाहिँ भद्रकाली र वेदानन्द झादेखि पनि चोरी चोरी चुप्के चुप्के अथवा वैधानिक रूपमा पनि आइरहेको हो।
अब म
अब सिकेको अवसान पछाडि अघि मैले भनिसकेँ, अब राजपालाई गलत त्यार अलिकति ठुलो जनमत भएको सङ्गठनलाई नै त्यो बिन्दुमा पुर्याउने कोसिस भइरहेको छ। हेर्नुहोस्, एकचोटि कोसिस के नेपाली काङ्ग्रेसकै निश्चित नेतालाई काङ्ग्रेसको वृत्तबाट बाहिर पुर्याएर चाहिँ मतलब प्रतिक्रियात्मक रूपमा त्यो ठाउँमा हुत्याउने कोसिस पनि भएको हो। निर्वाचन ताका त मैले भनिदिएकै हो। त्यस कारण हरेक किसिमबाट तराईमा कन्फ्लिक्ट निर्माण गर्नेछ। तराईमा कन्फ्लिक्ट निर्माण गरेर तराईमा चाहिँ भारत भर्सेस पश्चिमको कन्फ्लिक्ट हुने, अनि पहाड चाहिँ उग्र भारत विरोधी भएपछि पहाडमा चीन भर्सेस पश्चिमको कन्फ्लिक्ट भएर हामी चाहिँ एउटा जोन अफ कन्फ्लिक्ट, एउटा एकदम केओटिक सिचुएसनमा प्रवेश गर्ने सम्भावना दिनानुदिन बढ्दै गएको छ। अब यो कुरो असफल होस् यो कुरो मैले भनेको सबै असत्य साबित भयो त होस्, म पनि त्यही चाहन्छु।
असत्य साबित हुन्। अब तपाईँलाई म अर्को प्रसङ्ग लगौँ। प्रचण्डजीको मौनता अघि तपाईँले भन्नु बोल्नुपर्ने बेला भइसकेको छ तर बोलेका छैनन् उनी भनेर होइन। प्रचण्डजी त अहिले अमेरिकामा हुनुहुन्छ, तपाईँलाई लाग्छ कि उहाँ उपचारको निजी भ्रमणकै सिलसिलामा मात्रै केन्द्रित हुनुहुन्छ?
अब भौतिक रूपले बुझ्न त तपाईँ बाध्य हुनुहुन्छ, श्रीमतीको उपचारै गर्न जानुभएको भनेर, त्यही नै बुझ्नुपर्छ भौतिक रूपले। तर अब नेपालको पुरा राजनीतिको केन्द्रमा अहिले प्रचण्डजी नै हुनुहुन्छ भने जता जता प्रचण्डजी जानुभयो त्यता त्यता नेपालको राजनैतिक सान्दर्भिकता त आफै कुदेर गइहाल्छ। हेर्नुहोस्, यो अहिलेको अवस्था अघि केपी ओलीजी भन्नुभयो, पुरा सैद्धान्तिक भावभूमि चाहिँ प्रचण्डको स्थापित भएर पार्टी एकीकरण भइसकेपछि त पार्टीको साङ्गठनिक रूपमा सदस्य र नेताहरू एमालेका ठुला भए होला, तर पार्टीको आत्मा भनेको पोलिटिकल एजेन्डा, पोलिटिकल एजेन्डा त प्रचण्डको स्थापित भएको प्रचण्डै नै हो होइन।
भनेको केन्द्रीय पात्र प्रचण्डजी।
त्यो त एकदम 52 सालदेखि आजसम्म राजनीतिमा सफल एकजना मात्रै पात्र त पोलिटिकल एजेन्डाको आधारमा प्रचण्डै हो नि त।
अहिले नेकपा, अहिले
अहिलेसम्म हेर्नुहोस् त, यत्रो हिंसाको उहाँले सरी पनि भन्नु परेको छैन, यत्रो हिंसाको सरी पनि भन्नु परेको छैन भने त त्योभन्दा ठुलो सफलता उहाँलाई के यो ठुलो
नेकपामा अहिले केन्द्रीय पात्र भनेको ओलीजी हो कि प्रचण्डजी हो?
होइन, प्रचण्डजी हो नि, नेकपामै होइन नेपालमै छ।
ए
नेपाली काङ्ग्रेस भने त अब चाहिँ के एउटा खण्डहर जस्तो भइरहेको छ अहिले, भग्नावशेष मैले त शब्दै प्रयोग गरेको छु,
भग्नावशेष। नेपाली राजनीतिकै केन्द्रीय पात्र प्रचण्डजी हो है।
हो नि त। अनि नेपालको राजनीतिको केन्द्रीय पात्रलाई कि तपाईँ केन्द्रीय पात्रलाई कि कहीँबाट तह लगाउनु पर्यो होइन, साइजमा ल्याउनु पर्यो कि केन्द्रीय पात्रलाई सित सम्झौता गरेर आफ्नो इच्छा अनुसार अगाडि बढाउनु पर्यो।
अनि केन्द्रीय पात्र नै अहिले अमेरिका,
त्यो कुरामा त अमेरिका पनि अगाडि बढेको होला, अब हिन्दुस्तान र चाइनाले पनि त्यो कुरा हेरिरहेकै होलान्। अहिले हिन्दुस्तान र चाइनासितको सापेक्षिक सम्बन्धको आधारमा हेर्दाखेरि पनि केपी ओलीको भन्दा प्रचण्डकै व्यक्तिगत सम्बन्ध चाहिँ अलिकति उठबस योग्य भएर गइरहेको हो कि भनेर बुझ्न गाह्रो छैन।
अनि अमेरिकाले पनि त्यसभएदेखि यो केन्द्रीय पात्रसँगै एक किसिमको सहकार्य गरौँ त भनेर एउटा अभ्यास थाले हो त।
एउटा सर्टेन नेगोसिएसन त पक्कै भएको हुनुपर्छ। हुन त त्यो उनले चाहिँ नो इन्भेस्टिगेसन जुन सर्कुलर हो त्यो त अब सेनाको अब ठुला अधिकारीहरू जाँदाखेरि पनि त्यो गर्ने गर्छ अमेरिकाले होइन, अरू देशलाई पनि गर्ने गरेको छ, त्यसैलाई त म भन्दिनँ।
भनेको यो
तर पनि कुनै न कुनै प्रकारको नेगोसिएसन त भएकै हुनुपर्छ।
भनेको उपचारमा मात्रै सीमित भएको भनेर चाहिँ तपाईँ मान्न तयार हुनुहुन्न होइन?
किनभने यो किन अरे यार श्रीमतीको कुरुवा बस्न गए र प्रचण्डजी एक्लै त्यहाँ, प्रचण्डजी कुरुवा मात्रै बस्न त पक्कै गए होइन नि त। प्रचण्ड त्यहीँ गएपछि त पक्का पनि अमेरिकाको चाहिँ मतलब चाहिँ अब पोलिसी मेकरहरूसित, फरेन पोलिसीका की पर्सनहरूसित औपचारिक अनौपचारिक भेटघाटहरू त पक्कै हुन्छन् नि। श्रीमतीको चाहिँ एउटा अस्पतालमा श्रीमतीलाई भर्ना गरेर अस्पतालको कुरुवा कार्ड लिएर लिफ्टको तलमाथि गर्न मात्रै त प्रचण्डजी पक्कै जानुभएको होइन।
यति कुरामा ढुक्क भयो हुन्छ,
यति कुरा त अब हामी जतिका मान्छेले बुझे हुन्छ
बुझे हुन्छ होइन? जसले उपचार मात्रै सीमित भएको छ भनेर ठान्दछ त्यो चाहिँ गलत हो, त्यो चाहिँ
होइन, सम्भवै छैन। म अब चाहिँ उहाँभन्दा अलिकति तल्लो स्तरको मान्छे गयो भने पनि आफ्नै औकात अनुसारको पोलिटिकल सर्कलमा चाहिँ उठबस त भइहाल्छ नि, गर्छ नि गर्छ नि।
गर्छ नै गर्छ। उपचार त बहाना नै हो।
बहाना नै त होइन होला। अब उहाँको म डाक्टर होइन, उहाँको सीता म्याडमको भौतिक अवस्थाको बारेमा मैले कसरी भन्न सकौँ? तर के भने नेपालमा धेरैवटा उपचारहरूमा अझै पनि न्यूनता छ र जानुपर्ने बाध्यात्मक स्थिति छ। त्यसको एउटा जीवन्त उदाहरण म पनि हो।
नेपालको राजनीतिक नेताहरूको उठबस हिँडाइ यो उपचारको बहानामा धेरै भएका छन् नि होइन? धेरैले उपचार भन्दै गएका पनि छन् नि त।
त्यस्ता पनि भएका छन्। त्यो त फेस सेभ गर्नलाई एक थोक भन्ने अर्को गर्ने।
फेस सेभ गर्नलाई उपचार अरू बाँकी कुराहरू पनि छँदै नै छन्। ठिक छ, त्यो प्रचण्डजी फर्किसकेपछि यसबारेमा थप चिरफार हुँदै नै जाला।
हजुर,
यो प्रचण्डजी उतै हुँदाखेरि फेरि अर्को एउटा कुराले पनि तरङ्गित भइरहेको छ नेपालको राजनीति। हाम्रो यो गणतन्त्र, हाम्रो यो दुई तिहाईको सरकार बडा विचित्रको छ कि पूर्व राजा जनकपुर जानुभयो, भारतीय राजदूत पनि जनकपुर जानुभयो र त्यहाँ उहाँहरूको बिचमा करिब 45 मिनट संवाद भयो भनेर अहिले सरकारले परराष्ट्रलाई किन त्यसरी भेटघाट भयो भनेर पत्र पनि काटेको कुराहरू पनि सन्दर्भको रूपमा चर्चामा आइ नै राखेको छ। यो पत्र नै काट्नुपर्ने खालको विषय हो कि होइन?
म छक्क पर्छु हो कि त। यसको अर्थ के हो भने हाम्रो नेतृत्व तलाई अहिलेसम्म मुलुकको सिस्टम मलाई त कन्फिडेन्स छैन, उहाँहरूको पनि कन्फिडेन्स रहेन रहेछ भन्ने बुझ्छु म है। र अब म चाहिँ यो संविधानका धेरै प्रावधानहरूलाई म स्वीकार गर्दिनँ, यद्यपि व्यक्तिगत रूपमा, तर यद्यपि म चाहिँ मतलब एग्रेसिभ अस्वीकार गरेर आन्दोलन चलाउने मान्छे पनि होइन, होइन, मलाई चित्त बुझेको छैन भन्ने मान्छे हो।
तपाईँ व्यक्तिगत रूपमा?
संविधानको आधारमा भन्ने हो भने मभन्दा बढी चाहिँ अहिलेको संविधानका समर्थक हुन् विस्थापित महाराज ज्ञानेन्द्र। अहिलेसम्म संविधानलाई काहीँ पनि चुनौती दिएको छैनन्, यो प्रणालीलाई चुनौती दिएका छैनन्। अब पूर्व राष्ट्राध्यक्षको रूपमा सरकारले चाहिँ उनलाई सुरक्षा पनि मुहैया गराएको छ, स्वतन्त्रता पनि मुहैया गराएको छ। सरकारले काहीँबाट अवाञ्छित व्यक्ति हुन् ज्ञानेन्द्र भनेर कुनै कूटनैतिक नियोगमा चाहिँ पत्राचार पनि गरेको अवस्था देखिँदैन, छैन अहिलेसम्म। र त्यो अवस्थामा जसरी चाहिँ म त भारतेली राजदूत अथवा अमेरिकन राजदूत, कुनै पनि राजदूत डाक्टर रामवरण यादवलाई भेट्न चाहिँ नि जसरी चाहिँ फ्री छन्, स्वतन्त्र छन्, त्यसरी नै विस्थापित महाराजलाई भेट्न स्वतन्त्र छन्। के छ रामवरण यादवका को पूर्वाधिकारी होइन र विस्थापित महाराज?
ढुक्कले भेट्न पाइन्छ कूटनीतिक मानिसहरूले, राजदूतहरूले
किन नपाउने? के न उनले संविधानलाई चुनौती दिएको छ, न राज्य विप्लव गर्छु भनेर जनतालाई आह्वान गरेका छ, न राज संस्था पुनर्स्थापित गर्छु भनेर काहीँ बोलेको छन्। अब वरिपरि नारा लगाउनेलाई त के गर्नु त? हाम्रा नेता जाँदाखेरि कालो झन्डा देखाउने पनि हुन्छन्, अब साष्टाङ्ग धनुषटङ्कार दण्डवत गर्नेहरू पनि हुन्छन्। अब उनका पनि वरिपरि जाँदा उनलाई धनुषटङ्कार दण्डवत गर्ने पनि होलान्, हाम्रा नेतालाई गाली गर्ने पनि होलान्, उनीलाई गाली गर्ने पनि होलान्। त्यसो त केही अर्थ राख्दैन।
भनेको।
ज्ञानेन्द्रको मुखबाट र ज्ञानेन्द्रको एउटा आधिकारिक वक्तव्यबाट त आजसम्म यस्तो कुरो त केही छैन।
तर राजदूतहरू गएर पूर्व राजाको कान फुक्न त पाइँदैन नि त।
अब कान फुकेको त कसरी भन्ने
45 मिनटसम्म कुरा गर्दाखेरि के खाना खायो, तराईको कति गर्मी रहेछ भनेर त पक्का सोधेनन् होला नि।
होइन, के पूर्व होइन नेपाल जे कुरा गरे पनि त्यसो भए राज्यले चाहिँ के भने पूर्व राजालाई अवाञ्छित व्यक्ति भनेर घोषणा गर्नु पर्यो र उनलाई चाहिँ मतलब कूटनीति नियोगका प्रतिनिधिहरू र अब त्यस्ता डिग्निटरीहरूलाई भेट्नको लागि प्रतिबन्ध भनेर राज्यले घोषणा गर्नु पर्यो नि। होइन भने राजालाई कि गिरफ्तार गर्नु पर्यो, होइन भने एउटा शान्तिपूर्ण तरिकाले प्रचलित प्रणाली, प्रचलित संविधानलाई कुनै चुनौती नदिकन एउटा पूर्व राष्ट्राध्यक्ष कहीँ जाँदाखेरि एउटा राजदूत गयो भने मेरो पनि अगाडि कहीँ राजा ज्ञानेन्द्र आयो भने चाहिँ म पनि नमस्कार गरौँला, 15-20 मिनट मेरो कुरा हुन सक्छ, के फरक पर्छ त्यसले?
डिग्री होइन, तर त्यो
त्यतिले डराउनु पर्ने त केही कारण छैन।
काठमाडौँमा भेटे भएको नि जनकपुर धाई धाइकन भेट्ने भने त यहाँ केही न केही कन्सपिरेसी थ्योरीमा विश्वास गर्नेहरूले त केही षड्यन्त्र छ भनेर मान्छन् नि, होइन?
फेरि अब षड्यन्त्र छ, कन्सपिरेसी थ्योरीमा नै विश्वास गर्ने हो भने त अब त्योभन्दा बढी पनि गरे हुनसक्छ है। तर यो सबै कुरो के छ भने अहिले जुन सेनाको बारेमा जुन विधेयक आइरहेको छ नि, त्योसित पनि यो सम्बन्धित छ। यो डर भय है, गल्ती गरेपछि भय उत्पन्न हुन्छ भन्ने भोल्टेयरको कहावत छ नि त। अब उहाँहरूको चाहिँ के भने आर्थिक र सामाजिक अथवा चाहिँ परराष्ट्र सबै किसिमबाट मुलुकका नीतिहरूमा बारम्बार त्रुटि भइरहेको छ, यहाँसम्म कि संविधानको निर्माणमा पनि गम्भीर त्रुटि भएको छन् भनेर मैले भनिआएको छन्। अब त्रुटि नै त्रुटिको श्रृङ्खलाको माथि बसेपछि अनि त्यस कारण चाहिँ आफ्नै छायाबाट पनि मानिस तर्सिने गर्छ। र अनि ज्ञानेन्द्र भने त पूर्व राष्ट्राध्यक्ष नै हुन्, राजै हुन् होइन, उनको छायाबाट तर्किएका होलान्। र अर्को कुरो के भने भारतको अब निर्वाचनको सम्भावित परिणाम पछाडि र नेपालले अहिले लिएको विदेश नीति र नेपालको अहिलेको अवस्था र मोदीको सरकार जुन अहिले चाहिँ मतलब खास गरिकन नेपालसित आग बबुला भएको अवस्था छ, त्यसले नेपालमा सम्भावित कुनै पनि प्रकारको राजनीतिक परिवर्तनको सम्भावनालाई प्रमोट र प्रोभोक गर्न सक्छ भन्ने आशंकाले पावर कन्सोलिडेसन र आफ्नो राजनैतिक धार विपरीतका मानिसहरूलाई निषेध अथवा चाहिँ निश्चित चाहिँ मतलब
नियन्त्रण,
नियन्त्रण भनेको पक्रिने नै भने होइन, निषेध, नियन्त्रण अथवा निगरानीमा राख्ने एउटा मनोविज्ञानबाट नेपालको राजनैतिक नेतृत्व, खास गरिकन सरकारी नेतृत्व ग्रस्त हुन थालेको त होइन भनेर पनि शङ्का गर्ने ठाउँहरू चाहिँ अहिलेका निर्णयहरू र अहिलेका क्रियाकलापहरूले दिएको छ।
निगरानी भनौँ न त्यसो। त्यसो भए एक दुईवटा म सानो सानो प्रश्नहरू गर्न चाहेँ तपाईँलाई।
हजुर,
त्यसो भए के प्रधानमन्त्री चाहिँ भारतको चुनावपछि के परिणाम आउला र त्यसको सम्भावित बाछिटाहरू हामी कहाँ के पर्ला भनेर अहिले भयभीत या त्रसित मानसिकतामा हुनुहुन्छ?
क्रियाकलापले त्यही देखाउँछ मेरो विश्लेषणले।
प्रधानमन्त्री राष्ट्रिय सुरक्षा परिषद को त्यो विधेयक प्रस्तुत गरेर सेना परिचालन सम्बन्धी अधिकार आफूमा निहित राखेर सेनालाई पनि प्रयोग गर्ने, भोलि कुनै त्यस्तो भवितव्य या राजनीतिक खालको कुनै सङ्क्रमण पर्दाखेरि म परिचालन गर्न सक्ने ठाउँमा चाहिँ तयार भएर बस्नुपर्छ भनेर मानसिक रूपमा तयार भएको पाउनुहुन्छ?
त्यो नभए यो सुपर जनरल किन हुनु पर्यो? सिभिलियन सुप्रिमेसीलाई नेपालको सेनाले जहिले तहिले मानिआएको छ भने यो प्रधानमन्त्री आफै एकल रूपमा सुपर जनरल भएर उदाउने किसिमको विधेयक किन लिएर आउनु पर्यो?
दिन त्यस्तो आउन सक्छ जति बेला मलाई सेना पनि आवश्यक पर्छ, मैले नै चलाउनु पर्ने भन्ने?
अब यसमा के छ भने सैनिक नेतृत्वले कसरी ग्रहण गर्छ त्यो पनि महत्त्वपूर्ण कुरा हो, होइन? हुन त नेपालको सेना पनि अब आफ्नै परमा सेनाधिपतिको पनि रक्षा गर्न असक्षम सेना पनि हो कुनै समयमा। त्यसले अब सिभिलियन यस्ता कुराहरूले अब सिभिलियन लिडरसिपलाई बिट्रे गर्ने अवस्था सेनाले आयो भने त्यो चाहिँ मुलुकका लागि कल्याणकारक चाहिँ हुँदैन।
सेनामा अब के जस्तो प्रहरीमा जुन राजनीतिकरण भयो भने चाहिँ नि होइन, के सेनामा पनि प्रवेश गर्छ, अब गर्दैछ?
सेनामाथि हेर्नुहोस्, नेपालको राष्ट्रियताका जुन आधारहरू हुन् नि तीमाथि बारम्बार रूपमा चाहिँ आक्रमण भइरहेको छ। धर्मनिरपेक्षताको एउटा चाहिँ त स्वेर शब्द लिएर आएर अनावश्यक रूपमा चाहिँ नेपालको सांस्कृतिक राष्ट्रियताको मूलधारलाई समाप्त पारियो। अब मदन भण्डारी र राजा वीरेन्द्रले नै मानेको राज संस्था राष्ट्रियताको एउटा चाहिँ मूल खम्बा हो भनेर मानेको अवस्थामा त्यसलाई समाप्त पारियो। अनि नेपालमा जुन यो डाइभर्सिटीलाई अलग अलग किसिमले प्रोभोक गरेर कन्फ्लिक्ट गराउने अवस्था निर्माण गरिँदैछ र एउटा राष्ट्र अक्षुण्ण रहनका लागि सेना, सबल सेना पनि महत्त्वपूर्ण फ्याक्टर हो र सेनामाथि बारम्बार सैनिक दिवसदेखि लिएर सेनाको सङ्ख्या घटाउनेको बारेमा पनि हाम्रा चाहिँ मतलब युरोपियन राजदूत साहेबहरू चाहिँ नेताको द्वार द्वार भड्केर चाहिँ कुरा क्याम्पेन गरेको कुरा चाहिँ जगजाहेरै छ, सार्वजनिकै भएको छ।
जग सार्वजनिकै छ।
त्यसकारण यो सेनामाथि पनि आक्रमण चाहिँ छ, तर नेपालको सेना अहिलेसम्म टिकिरहेको छ, रिटालिएट पनि गरेको छैन, अर्थात् टिकी पनि रहेको छ। नेपालको सेनाले पनि के भने अस्तित्वको सङ्घर्ष गरिरहेको हो भने त हामीहरूलाई चाहिँ धेरै झन् हामी गम्भीर अवस्थामा पुगेको म चाहिँ महसुस गर्छु।
प्रचण्डजी नेपाल फर्किसकेपछिको राजनीतिक परिदृश्य कस्तो हुने अनुमान गर्नुभएको छ, अथवा खास फरक पर्दैन?
केपी ओलीजी भन्दा बढी चाहिँ अब अमेरिकनहरूको विश्वासपात्र भएर उहाँ आउनुभयो भने नेपाल अरू गम्भीर दुर्गतिमा फस्न सक्छ।
तपाईँले अघि भनिदिनुहुन्थ्यो नि छिमेकीहरूसँग पनि प्रचण्डजी केपी ओलीजी भन्दा नजिक देखिनुहुन्छ भने
अहिले त त्यो चाहिँ अब देखिन्छ होइन अहिले, तर कस्तो स्थिति छ भने जुन बाटोमा हामीहरू हिँडिरहेका छौँ यसबाट एल्टन युटर्न हामीहरू गरेनौँ भने एउटा दुर्घटना हुन्छ। दुर्घटना हुन्जेलीसम्ममा के होइन, पोलिटिकल कोर्समै एल्टन युटर्न लिनुपर्छ।
एल्टन केमा लिनुपर्ने भनेको
एक त अहिले जुन हाम्रो संवैधानिक अवस्था छ त्यो नै मैले त बारम्बार दोहोऱ्याइरहेको छु। यो चाहिँ छिमेकद्रोही, सांस्कृतिक अतिक्रमण मैत्री र नेपालको सार्वभौमिक अखण्डतालाई अक्षुण्ण राख्न असक्षम राजनीतिक दस्तावेज हो भनिआएको छु संविधान।
संविधान।
यसमा चाहिँ एउटा तात्विक परिवर्तनहरू लिएर आउनुपर्छ। त्यसको त व्यापक चाहिँ कुराहरू म अहिले राख्न असक्षम छु। अब अरू भने फरेन पोलिसी परिवर्तन गर्नै पर्छ, छिमेक प्रधान फरेन पोलिसीमा जानुपर्छ भनेर बारम्बार भनेको छु। र इकोनोमी पोलिसीमा जुन हामीहरूको कन्फ्युजन छ, सरकारले के गर्ने र के नगर्ने भन्ने कुरा, त्यसमा हामीहरूको एउटा ठुलो प्याराडाइम सिफ्ट चाहिन्छ हामीहरूलाई।
अब त्यसो भएदेखि प्रचण्डजी तपाईँले जुन भन्नुभयो नि केन्द्रीय पात्र नै हुन् है, नेपालकै राजनीतिक परिदृश्यकै नेकपाको त कुरै भएन भनेर, अब केन्द्रीय पात्रले त भूमिका पनि त केन्द्रीय खेल्छ होला नि त।
हो त्यो त
अब
केन्द्रीय भूमिका दुई किसिमको हुन्छ। हेर्नुहोस्, जिन्नाले पनि केन्द्रीय भूमिकै खेलेको हो, होचिमिन्हले पनि केन्द्रीय भूमिकै खेलेको हो, पोलपोटले पनि केन्द्रीय भूमिकै खेलेको हो। अनि कस्तो केन्द्रीय भूमिका भविष्यले देखाउला।
प्रचण्डसँग गरिएको भूमिका केन्द्रीय भूमिका भने त जिन्नाको जस्तो होइन नि त।
किनभने होइन, उहाँको चाहिँ कस्तो छ भन्नुहुन्छ भने व्यक्तिगत रूपमा साह्रै धेरै कमजोरीहरूलाई बोकेर हिँडेको कद्दावर नेता हुन् प्रचण्ड। जो मान्छेसित बढी कमजोरीहरू छन् त्यो मान्छेसित चाहिँ बार्गेनिङ गर्ने र ब्ल्याकमेलिङ गर्ने शक्तिहरूले त्यस मान्छेसित बढी पनि गर्छन्। त्यस्ता कमजोरीहरू केन्द्रीय पात्र पनि उहाँ हो र साह्रै धेरै कमजोरी नै कमजोरीले भरिएको पात्र पनि हो। व्यक्तिगत कमजोरी भने होइन मैले, होइन, जस्तो लङ्गोटको कच्चा यस्ता यस्ता कमजोरीको कुरा गरेँ होइन मैले।
बुझेँ, मैले बुझेँ, हाम्रो दर्शकहरूले पनि बुझ्नु भएको जस्तो लाग्छ मलाई। भनेको केन्द्रीय पात्र यो मानेमा कि एजेन्डाको हिसाबले, पोलिटिकल एजेन्डाको हिसाबले केन्द्रीय पात्र।
केन्द्रीय पात्र, तर त के भने 17,000को भूत जहिले तहिले उहाँसँग छ। हेर्नुहोस्, अब यो अहिले पनि के जाति छ नि त्यो के अरे कन्फ्लिक्टको बारेमा आयोग छ टिआरसी, त्यसको आएको छैन।
आयोगहरू, टिआरसी।
अलिकति प्रचण्ड आफ्नो कोरियोग्राफीभन्दा अलग यताउता जान आँट्यो भने इएन मार्टिनको उदय फेरि नेपालमा भइ नै हाल्छ। अब इएन मार्टिन यस्तो बन्दुक हो कि इएन मार्टिन देखेपछि प्रचण्ड लगायत र शेरबहादुरजीहरू पनि अब चाहिँ काम्नुपर्ने अवस्था देखिन्छ। अब यसको सङ्केत चाहिँ कर्णेल लामा होइन, कर्णेल लामालाई पक्रेर हामीहरू के पनि गर्न सक्छौँ भनेर दिइसकेको पनि छ पश्चिमाहरूले। त्यसकारण त्यो धेरै कमजोरी नै कमजोरी भएको मान्छे चाहिँ राजनैतिक रूपले निर्णायक पोजिसनमा पुग्यो भने देश दुर्घटनामा पुग्नलाई चाहिँ बेर लाग्दैन।
तपाईँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ अरुण सुवेदीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। अरू प्रश्नबाट प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।